नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ भारतीय सेनामा अफसर बन्ने सुनौलो मौका। यदि तपाईँ भारतीय सेनामा अफसर बन्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेरिदिनु पर्यो। यो जो नोटिफिकेसन छ, यो एसएससी नन टेक्निकल इक्जामिनेसनको लागि छ, जो चाहिँ एनसिसी गरेका नानीहरूको लागि यहाँ भारतीय सेनाले मौका दिइरहेको छ। जसको पासमा भ्यालिड एनसिसी सी सर्टिफिकेट छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। मेल अनि फिमेल क्यान्डिडेट दुवैजना एलिजिबल रहनेछ। टोटल भ्याकेन्सी 76 दिएको छ, जसमा 70 भ्याकेन्सी मेल क्यान्डिडेट अनि 6 भ्याकेन्सी फिमेल क्यान्डिडेटको लागि छ। एजुकेसनको कुरा गर्न पर्दाखेरि नन टेक्निकल ब्रान्चको लागि हो। ब्याचलर डिग्री यानि कि ग्रेजुएसन तपाईँले कुनै पनि डिसिप्लिन, कुनै पनि स्ट्रिममा गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। आजको यस भिडियोमा पुरा जानकारी सुरुदेखि लास्टसम्म, भन्नको मतलब ए टु जेड जानकारी, जो चाहिँ तपाईँलाई एप्लिकेसन फर्म भर्नको लागि काफी रहनेछ, डिस्कस गर्नेछौँ। भिडियो राम्रो लागेको खण्डमा लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पनि गर्नु पर्यो। अल इन्डिया कहीँबाट पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। नोटिफिकेसन ओभरभ्यूको कुरा गर्नु पर्दाखेरि अनमेरिड इन्डियन सिटिजन पुरुष अनि महिला दुवैजनाले अप्लाई गर्नु सक्नुहुनेछ है। जो ब्याटल क्याजुअलिटी अफ आर्मी पर्सनलको वार्डहरू छ, तपाईँले पनि अप्लाई गर्नु सक्नुहुनेछ। जो एनसिसी क्याडेट्स छ, तपाईँको पासमा एनसिसी सी सर्टिफिकेट्स हुन पर्यो। जो वार्डहरू छ ब्याटल क्याजुअलिटीको, तपाईँलाई एनसिसी सी सर्टिफिकेटको जरुरी छैन। नन टेक्निकल भ्याकेन्सीको लागि हो त ग्रेजुएसन सिम्पल तपाईँले कुनै पनि स्ट्रिममा गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। जो कोर्स चल्नेवाला छ, त्यो तपाईँको 124वां कोर्स हो, जो चाहिँ तपाईँको अक्टोबर 2026मा ओटिए चेन्नईमा कमेन्स हुनेछ। भ्याकेन्सी डिटेलको कुरा गर्नु पर्दाखेरि टोटल भ्याकेन्सी 76 छ, जसमा 70 मेन अनि 6 फिमेल क्यान्डिडेटको लागि छ। भ्याकेन्सी डिस्ट्रिब्युसन कस्तो प्रकारले गरेको छ भन्दाखेरि जो मेन क्यान्डिडेट छ तपाईँको 63 भ्याकेन्सी रेगुलर एनसिसी क्याडेट अनि 7 भ्याकेन्सी जो चाहिँ ब्याटल क्याजुअलिटी अफ आर्मी पर्सनलको वार्डको लागि छ। भ्याकेन्सी डिटेल जो वुमन क्यान्डिडेटको लागि कस्तो प्रकारले डिस्ट्रिब्युसन गरेको छ भन्दाखेरि 6 भ्याकेन्सी तपाईँको रेगुलर एनसिसी क्याडेट अनि 1 भ्याकेन्सी तपाईँको ब्याटल क्याजुअलिटी अफ आर्मी पर्सनलको वार्डहरूको लागि दिएको छ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नु पर्दाखेरि एनसिसी क्यान्डिडेटको लागि मेल अनि फिमेल दुवैजनालाई यो लागू छ। सिटिजनसिप चाहिँ इन्डियन हुन पर्यो, मेरिटल स्टेटस अनमेरिड हुन पर्यो, एजुकेसन तपाईँको ब्याचलर डिग्री कुनै पनि डिसिप्लिनमा रिकग्नाइज युनिभर्सिटीद्वारा गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ। एज तपाईँको मिनिमम 19 साल, म्याक्सिमम 25 साल, यो सबै क्याटेगोरीको लागि हो। अनि एनसिसी सी सर्टिफिकेट्स यो म्यान्डेटरी छ। एलिजिबिलिटी क्राइटेरिया जो चाहिँ ward of battle casualty army पर्सनलको लागि मेल अनि फिमेल दुवैजनालाई यो लागू छ। सिटिजनसिप तपाईँको इन्डियन, मेरिटल स्टेटस अनमेरिड हुन पर्यो, एजुकेसन तपाईँको ब्याचलर डिग्री कुनै पनि डिसिप्लिनमा रिकग्नाइज युनिभर्सिटीबाट गरेको हुन पर्यो, एज लिमिट मिनिमम 19 साल, म्याक्सिमम 25 साल, यो सबैको लागि लागू छ है। एनसिसी सी सर्टिफिकेटको जरुरी छैन तपाईँको लागि। सेलेक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि तपाईँको सर्ट लिस्टिङ एप्लिकेसनको, एसएसबी इन्टरभ्यू दुईवटा फेजमा, 1 र 2, डकुमेन्ट भेरिफिकेसन, मेडिकल इक्जामिनेसन अनि फाइनली तपाईँको मेरिट लिस्ट बनिनेछ। यहाँ तपाईँको रिटन इक्जामिनेसन हुने छैन। यो सर्ट लिस्टेड प्रोसिजर चाहिँ कस्तो प्रकारको हुनेछ भन्दाखेरि चाहिँ जो तपाईँको एकाडेमिक पर्फर्मेन्स छ, भन्नको मतलब जो डिग्रीमा तपाईँले पर्सेन्टेज अनि ग्रेड हासिल गर्नुभएको छ र जो एनसिसीमा तपाईँले मार्क्स अनि ग्रेड हासिल गर्नुभएको छ, त्यसको बेसिसमा है। एनसिसीमा जो बोनस सिस्टम छ कस्तो प्रकारको छ भन्दाखेरि ए ग्रेडको 50 मार्क्स, बी ग्रेडको तपाईँको 25 मार्क्स। त्यसरी नै तपाईँको जो ग्रेजुएसनमा तपाईँको पर्सेन्टेज कस्तो प्रकारले निकाल्छ भन्दाखेरि अप टु 60%को कुनै पनि बोनस मार्क्स छैन। 60 to 64.99 5 marks, 65 to 69.99 10 marks, 70 to 74.99 20 marks, 75 to 79.99 30 marks, 80 to 84.99 40 marks, 85 to 100 percentage जसको छ तपाईँको 50 मार्क्स। त एनसिसी अनि तपाईँको ग्रेजुएसनको टोटल मार्क्स मिलाएर जति पनि तपाईँको मार्क्स बनिनेछ, त्यसको बेसिसमा तपाईँको सर्टलिस्टेड हुनेछ। स्यालेरी डिटेलको कुरा गर्नु पर्दाखेरि है, यहाँ तपाईँले देख्न सक्नुहुँदैछ ऱ्याङ्क, लेभल अनि पे तपाईँको कति बन्नेछ। स्टार्टिङमा तपाईँ लेफ्टिनेन्ट लेभल 10 है, 56,100 रुपियाँदेखि लिएर 1,77,500 रुपियाँ प्लस एडमिसेबल एलाउन्सेस जति पनि छ त्यो तपाईँले पाउनुहुनेछ। त्यसरी नै तपाईँको ऱ्याङ्कको हिसाबले ऱ्याङ्क जस्तो बढ्दै जानुहुन्छ, तपाईँको लास्टमा गएर तपाईँको एउटा सर्भिसको चरम सीमामा पुग्दाखेरि तपाईँ सिओएस यानि कि चिफ अफ the army स्टाफसम्म बन्न सक्नुहुनेछ है। त्यति बेला तपाईँ लेभल 18मा सामेल हुनुहुनेछ है। 2,50,000 यो फिक्स तपाईँको एमाउन्ट हो। त यसमा तपाईँले एडमिसेबल एलाउन्सेस जति पनि छ त्यो तपाईँले पाउनुहुनेछ। अदर डिटेलमा तपाईँको एप्लिकेसन फी कसैलाई पनि दिने जरुरी छैन है। इम्पोर्टेन्ट डेट चाहिँ तपाईँको रेजिस्ट्रेसन चाहिँ स्टार्टिङ चाहिँ तपाईँको 12 फेब्रुअरीबाट सुरु भइसकेको छ है। लास्ट डेट तपाईँको 16 मार्च। कोर्स चाहिँ तपाईँको अक्टोबर 2026मा कमेन्स हुनेछ है। यस बिचमा जति पनि टेन्योर छ त्यो तपाईँको सेलेक्सन प्रोसेसमा लाग्नेछ। अप्लाई गर्नको लागि यहाँ तपाईँलाई वेब एड्रेस दिएको छ। अब कसरी अप्लाई गर्न सकिन्छ भन्दाखेरि चाहिँ इन्डियन आर्मीको अफिसियल वेबसाइट तपाईँले भिजिट गर्नुपर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ। कुनै पनि ब्राउजरमा गएर तपाईँले सर्च गर्नु सक्नुहुनेछ है। त्यसको बादमा तपाईँले अफिसर लगइन अब्लिक रेजिस्टर भनेर अप्सन देख्न सक्नुहुनेछ। त्यसलाई क्लिक गरेपछि तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्नुपर्नेछ। इमेल आइडी अनि मोबाइल नम्बर जो भ्यालिड छ, सर्भिसेबल छ, तपाईँले त्यो फिल गर्नुपर्नेछ। त्यसको बादमा आइडी पासवर्ड जेनेरेट भइसकेपछि लगइन गरेर फर्दर एप्लिकेसन फर्म तपाईँले भर्न पर्नेछ। फी दिने जरुरी छैन। तपाईँले सबमिट गर्न अगाडि एप्लिकेसन फर्म थोरोली चेक गर्न पर्नेछ। सही छ, तपाईँले सबमिट गर्न सक्नुहुनेछ। सबमिट गरिसकेपछि आधा घन्टा या फिर 45 मिनटको बादमा एप्लिकेसन फर्मको तपाईँले प्रिन्टआउट गरेर राख्न पर्नेछ, किनकि जो रोल नम्बर इस्यु हुनेछ, आफ्टर सबमिसनको 30 या फिर 45 मिनटको बादमा तपाईँलाई इस्यु हुनेछ। त यो थियो भारतीय सेना SSC Non Technical NCC Special Entry Scheme 2026सँग सम्बन्धित केही मुख्य जानकारीहरू, जो चाहिँ फर्म भर्नको लागि तपाईँलाई काफी छ। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।